नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। बजारमा एउटा रियाक्सन देखिनुपर्ने ठाउँमा रियाक्सन देखिएको छ है, तर उत्साहजनक केही भइहालेको स्थिति छैन। ट्रेन्ड लाइनको सपोर्ट 200 दिनको मुभिङ एभरेज हिजो ब्रेकडाउन गरेको थियो, आज अलिकति त्योभन्दा माथि चाहिँ क्लोजिङ दियो। समग्रमा हेर्दाखेरि बजारले एउटा रियाक्सन देखाउनु पर्ने ठाउँमा रियाक्सन मात्रै देखायो, कन्फर्मेसन आएको छैन भन्ने देखिन्छ। अबको परिवेशमा कस्तो निर्णय लिएर अगाडि बढ्ने भन्ने सन्दर्भमा आजको भिडियोको निष्कर्ष हुन्छ। च्यानलमा यदि तपाईँ माथि युट्युब मार्फत हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै यदि फेसबुक मार्फत हेर्दै हुनुहुन्छ र अहिलेसम्म हामीले फलो गर्नुभएको छैन भने कृपया यस्तै अपडेटको लागि हामीलाई फलो गरेर सहयोग गरिदिनु होला। मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज एकदमै झिनो अङ्कले बढोत्तरी भयो, उत्साहजनक बढोत्तरी भन्न सकिँदैन। 8 दशमलव जहाँ ग्रिन क्यान्डलको एक्सपेक्टेसन थियो त्यो भएको मात्रै हो। अब भोलिको दिनबाट के हुन्छ भन्ने बढी बल्ल चाहिँ हाम्रो निर्णायक दिन चाहिँ भोलिबाट हुन्छ। 8.78 अङ्कले बजार बढेको छ, 0.32% हुन्छ। 162वटा कम्पनीको मूल्य बढ्दा 90वटामा चाहिँ गिरावट जारी रह्यो भने 16वटा कम्पनीको मूल्य परिवर्तन भएन। इन्डिसिसिभ टाइपको चाहिँ यहाँनिर देखियो अलिकति। BHL, Citizen Bank, DDBL, Everest Bank, ILBS, MKH, MKCL, MKHC, MLBBL, त्यसै गरी एमपिएफएल र एनएलआइसी, त्यसै गरी अर्को छ पिपिसिएल, आरएसडिसी, एसएमजेसी, एसएनएलआई, एसआरएलआई र युएमएचएलको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने युएलएससी 11%ले बढेको छ। अरू एसओएचएल, डिएलबिएस, झापा एनर्जी 4%भन्दा बढीले बढेका छन्। बढ्नेमा खानेखोला 3%भन्दा बढी, आइएचएल 3%भन्दा बढी र युएसएचएल पनि 3%भन्दा बढीले बढ्यो। अरू चाहिँ 2%भन्दा बढी बढ्ने सामान्य कम्पनीहरू छन्, जस्तै एसएमएच 2%भन्दा बढीले बढेको छ, अरू अरू बढेको छ 2%भन्दा बढीले, अरू हिमस्टार 2%भन्दा बढी, जिआरडिबिएल 2%भन्दा बढी। तर पछिल्लो समय के देखिन्छ, धेरै अङ्कले बढेको चाहिँ कम्पनी अर्को दिन टिकेको इतिहास खासै छैन। त्यसको इक्जाम्पल फरवार्ड छ। हिजो सर्किट लागेको थियो, आज 9%ले घटेको छ। सिआरबिएल 5%ले घटेको छ, एसकेएचएल 3, रावा पनि 3 2%भन्दा 3%ले घट्यो, 2%भन्दा बढीले घट्नेमा युएलबिएसएल छ। अरूमा चाहिँ हेर्नुहुन्छ भने बिएनएससी, मातृ, त्यसै गरी एसआइएफसी पनि 2%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा एसओएचएल अगाडि देखिन्छ, आरएसएमएल, एनएचपिसी, एकेजेसिएल र पिसिआइएल पनि अगाडि देखिए। टप भोलिमा आउनेमा एनएचपिसी, एसओएचएल, त्यसै गरी एसडिएचपिसी, एकेजेसिएल, एसएसएचएल रहेको छ है। त्यसै गरी टप ट्रान्जेक्सन हुने कम्पनीमा पिसिबिएल छ, सरी पिसिआइएल, एसओएचएल, एसआइपिडी, एचएफआइएन र एनएचपिसी रहेको देख्न सकिन्छ। 3 लाख सरी 3 अर्ब 43 करोड एकदमै खुम्चिएको छ। टर्नओभर चाहिँ धेरै खुम्चिएको छ। 62,025वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 335वटा स्क्रिप्सको मात्रै आज कारोबार हुन पुगेको छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा ग्रिन देखिन्छ, तर सब इन्डेक्सको चर्चा गर्नुहुन्छ भने मिश्रित छ। ब्याङ्क ग्रिन भएको छ, hydro power, investment, life insurance र म्यानुफ्याक्चर ग्रिन छन्। म्युचुअल फन्ड त्यसै गरी अदर्स ग्रिन छ भने बाँकी सबै सेक्टर खास गरी development, finance, hotel, micro finance अनि गएर नन लाइफ र ट्रेडिङ सेक्टर चाहिँ रातो नै भएको देख्न सकिन्छ। सेक्टर वाइज प्राविधिक चर्चा गरौँ। आज सर्वाधिक बढ्ने हाइड्रो पावर सेक्टरबाट सुरु गरौँ। हाइड्रो पावर सेक्टरले बोलिङ्गरको लोवर ब्यान्डमा आइसकेपछि थोरै रियाक्सन देखाएको छ। बजारमा कन्फर्मेसन चाहिँ छैन। कन्फर्मेसन कुर्ने हो भने चाहिँ तपाईँले यो ट्रेन्ड लाइन यसरी खिचेर यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेक गर्दैन हाइड्रो पावरमा वेट गर्न सकिन्छ है। राम्रो सपोर्ट एरिया डबल बटम हुन्छ, यहाँनिर 3627को लेभलतिर आउँछ भने चाहिँ हामी केही रिस्क लिन सक्छौँ। यद्यपि यही लेभलमा पनि केही राम्रा फन्डामेन्टल भएकाहरूलाई चाहिँ बिस्तारै स्लोली अकुमुलेसन चाहिँ गर्न सक्छौँ। एग्रेसिभ अथवा सर्ट टर्म ट्रेडको लागि पोजिसन खासै राम्रो बनिसकेको स्थिति चाहिँ होइन। म्यानुफ्याक्चरको कुरा पनि त्यही हो, ब्रेकडाउन भएर तलतिर नै छ। सामान्य ग्रिन क्यान्डल, ग्रिन क्यान्डलमा भोल्युम ल्याउनु झनै नराम्रो पक्ष भइहाल्यो। त्यस कारणले सर्ट टर्मको लागि सेटअप राम्रो छैन। लङ टर्मको लागि इन्भेस्ट गर्न मिल्ने कम्पनीहरूमा एउटा शिवम हो, बट यो चाहिँ 650मा हो राम्रो सपोर्ट, 640-50मा त्यही पेरिफेरीबाट रिभर्सल टाइपको कन्फर्मेसन टाइपको क्यान्डलहरू बन्न थाल्यो भने जाने हो, होइन भने पर्खिँदा राम्रो हुन्छ, किनभने अहिले पनि यो पछिल्लो समयबाट चाहिँ निकै बढेर यो लेभलमा पुगेको हो। त्यस कारण हतार गरेर जानु जरुरी छैन। अरू कुनैमा पनि सर्ट टर्मको लागि यो सेक्टरमा सेटअप मैले देखेको छैन। म्युचुअल फन्डमा पनि अहिले पर्खिनु नै राम्रो हुन्छ, भएकोले नाफा निकालेर बस्दा पनि भयो। हामीले विश्लेषणलाई आरएसआई र एडिएक्सलाई हेरेका छौँ होइन। मैले हिजोको दिनमा आरएसआई र एडिएक्सको चर्चा पनि गरेको थिएँ। ब्याङ्किङ सेक्टरमा आरएसआई 42को लेभलमा छ भने एडिएक्स 16 र मूल्य घटिरहँदा एडिएक्स बढ्नु चाहिँ राम्रो होइन भनेको थिएँ र अहिले त्यही नै भइरहेछ। अलिक साइडवेज खालको नेचर चाहिँ यहाँनिर देखिएको छ। साइडवेज अलिकति निरन्तरता पाउने खालको भयो भने चाहिँ हेरौँला। एनआइसी एसियामा चाहिँ अब राइटको प्रसङ्ग छ, 50% राइटको लागि राष्ट्र ब्याङ्कले स्वीकृति दिएको भन्ने कुरा छ। त्यसले अलिअलि मूल्यलाई सस्टेन गराउन, टिकाउन, बढ्न कोसिस गरिरहेको जस्तो जस्तो देखिएको छ, तर मुभ चाहिँ स्टार्ट भइसकेको स्थिति चाहिँ छैन। अरू कुनै कम्पनीमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स छैन, टेक्निकल्ली सेटअप बनिहालेको स्थिति पनि होइन। अब राम्रो फन्डामेन्टल भएकोमा अकुमुलेसन गर्नुहुन्छ भने त्यो अलग पार्ट भयो, सर्ट टर्मको लागि सेटअप छैन। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भन्दाखेरि निकै राम्रो सपोर्टमा छ, तर मूल्य घटिरहँदा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एडिएक्स बढेको छ, घट्दो क्रमको ट्रेन्ड स्ट्रङ छ भनेर जनाउँछ भने यता आरएसआई भने ओभर सोल्ड जोनमा आइसकेको कारणले यतै कतैबाट एउटा सानो भए पनि रिभर्सल दिन्छ कि भन्न सकिने अथवा होप गर्न सकिने लेभलमा चाहिँ छ। त्यो मानेमा चाहिँ प्यानिक सेल नगर्ने, बाईको लागि कन्फर्मेसन कुर्नु राम्रो विकल्प हुनसक्छ है। घट्दो क्रमको ट्रेन्ड लाइन जब ब्रेक हुन्छ हामीले चाहिँ बाईको लागि हेर्न सक्छौँ। त्यो भनेको लगभग लगभग 103को लेभललाई चाहिँ विथ भोल्युम ब्रेकआउट गर्नुपर्छ। सपोर्ट बाई स्ट्राटेजी अप्नाउनुहुन्छ भने 100को लेभलमा धेरै नै स्ट्रङ सपोर्ट छ। सपोर्टमा बाई गर्नको लागि अलि रिस्की भन्दा पनि कम रिस्की स्टकलाई फोकस गर्नु होला है त। त्यसमा निफ्रा एचआइडिसिएल हुनसक्छ, कम रिस्की, सस्तो तर रिस्क कम भएको। इएनएललाई पनि केही हदसम्म चाहिँ हामीले ठिकै मान्न सक्छौँ, तर यसको मलाई लाग्छ प्रमोटरको चाहिँ अनलक भएको छैन आइजिन सम्बन्धी विवादको कारणले, त्यस कारण प्रमोटरवालाहरूको सेलिङ आएको छैन। त्यो आयो भने चाहिँ यसमा अलिकति नेगेटिभ प्रभाव पर्न सक्छ। लाइफ इन्सुरेन्सको चर्चा गरौँ। लाइफ इन्सुरेन्स धेरै नै राम्रो सपोर्टमा हो, त्यस कारण स्लोली अकुमुलेसन स्ट्राटेजिसको लागि बेस्ट हुनसक्छ। सर्ट टर्मको लागि सेटअप छैन। ट्रेड गर्ने हो भने चाहिँ पर्खिनु राम्रो हुन्छ भने सर्ट हामी चाहिँ मिड टर्मसम्म लङ टर्मसम्म सोचेर अकुमुलेसन गर्छौँ भने that is very good है। राम्रो सपोर्टमा चाहिँ लाइफ इन्सुरेन्स आइपुगेको छ भन्दा अतिशयोक्ति नहोला। अदर्सको कुरा गर्नुहुन्छ भने एकाध कम्पनीहरू अब सपोर्टबाट फर्किन्छन् कि भन्ने खालको छ, तर अदर्सको समग्रको चार्ट हेर्नुहुन्छ भन्दाखेरि घट्दो क्रममा यसरी एडिएक्स बढ्नु चाहिँ एकदम रिस्की हो। आरएसआई ओभरसोल्ड जोनमा चाहिँ छ, त्यो मानेमा यहाँ साइडवेज वा सानो भए पनि पुल ब्याकको सम्भावना चाहिँ छ। त्यो पनि सेलेक्टिभ स्टकमा भएर फेरि तल आउन सक्छन्, अरू अरू सबैमा भन्न सकिँदैन। प्रायः जस्तो एनडब्लुसिएलले सपोर्टमा रियाक्सन देखाइरहेको छ, अनि गएर हजुरको टिटिएलले पनि राम्रो सपोर्ट रेन्ज पक्रिरहेको छ। एचआरको पनि अब धेरै घट्दैन कि भन्ने खालको लेभल देखिन्छ। एनआरआइसीको पनि त्यही छ। प्यानिक सेल नगरेर कन्फर्मेसन कुर्दा राम्रो हुन्छ। त्यसै गरी विकास ब्याङ्कको कुरा छ। विकास ब्याङ्कले चाहिँ घट्दो क्रमको ट्रेन्डलाई अब यस्तो प्याटर्न बनाइरहेको छ होइन। रिटेस्ट पनि अलिक तल तल आयो भनेपछि खासै बेटर हुन सकेन, बढ्दो क्रमलाई निरन्तरता दिन सकेन। अलिक राम्रो फन्डामेन्टल भएका कम्पनीहरूलाई स्लोली अकुमुलेसन चाहिँ गर्ने, सर्ट टर्मको लागि सेटअप चाहिँ छैन। सर्ट टर्म ट्रेड गर्नेहरू चाहिँ पर्खिनु उचित हुन्छ। होटल सेक्टरको कुरा गर्दा पर्खिनु नै राम्रो हुन्छ है, किनभने यो सेक्टर चाहिँ ओभर भ्यालुड नै हो। फाइनेन्सको कुरा गर्नुहुन्छ भने पनि पर्खिनु नै राम्रो हुन्छ, किनभने यो पनि अलिकति over valued plus risky sector हो। खासै लाभांश दिन सक्ने क्षमता कुनै पनि कम्पनीहरूमा छैन, घट्दो क्रम जारी छ होइन। त्यस कारणले घटेर एउटा लेभल समाइसकेपछि बल्ल हेर्नु उचित हुन्छ, यसलाई पर्खिँदा राम्रो हुन्छ। नन लाइफको कुरा गरौँ। नन लाइफको कुरा गर्नुहुन्छ भने पनि लाइफ इन्सुरेन्स जस्तै राम्रो साइडवेज रेन्जमा बसिरहेका छन्। सो त्यो मानेमा चाहिँ हजुरले अकुमुलेसन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ सेक्टर माइक्रो फाइनान्स, जो खासै बढेकै छैन। एकाध कम्पनीमा कहिलेकाहीँ सानोतिनो सानो स्विङहरू देखिन्छ, फेरि त्यही लयमा फर्किन्छ। मिड क्याप कम्पनीहरू सप्लाई ठिक ठिकै भएका, एकदम अल्ट्रा लो क्यापमा पनि अहिले ठुलो फल भइरहेछ, रिस्की हुनसक्छ। मिड क्यापसम्मका कम्पनीहरू राम्रो फन्डामेन्टल भएका, डिभिडेन्ड क्यापेसिटी 10-15% भन्दा माथि माथि रहेका कम्पनीलाई फोकस गरेर अकुमुलेसन गर्न सकिन्छ। ट्रेडिङ सेक्टरमा चाहिँ एसटिसी र बिबिसी हो, नजाँदा हुन्छ, जाने नै हो भने उचित चाहिँ बिबिसी हुनसक्छ साइडवेजको आधारमा। 4730मा रहेछ। ल, यो चाहिँ भयो सेक्टर वाइज प्राविधिक अवस्था।
टप 10 ब्रोकरबाट यदि आजको कारोबार हेर्छौँ भने 1 2 3 4 5 6वटा ब्रोकरबाट आज धेरै दिनपछि बाई भोल्युम बढी देखिएको छ है। निसन्देह रूपमा चाहिँ टप 10 ब्रोकरबाट बाई भोल्युम देखिएको धेरै समयपछि हो। तर अब एज अ होलमा चाहिँ भोल्युम कम भएको कारणले त्यति उत्साहजनकको कारोबार मान्न सके, उत्साहित भएर एग्रेसिभ बाई गर्नुपर्ने सिचुएसन चाहिँ हो जस्तो मलाई लाग्दैन। के भन्छन् त जानकार भन्ने सन्दर्भ विशाला लेख्छ, आजको बजारबारे बजार जानकार निमानन्द कण्डेल भन्छन्, केही दिन यता शेयर बजार निरन्तर घटिरहेको छ। आज बजारमा सामान्य सुधार देखिनु सामान्य प्रक्रिया मात्रै हो। बजार सधैँ घटिरहने र सधैँ बढिरहने अवस्था पनि रहँदैन, तर पछिल्लो केही दिन यता भने बजार निरन्तर घट्दै आएको थियो, जसकारण आज सामान्य सुधार मात्रै देखिएको हो। उनले थपे बजार यसरी घटिहाल्नुपर्ने कारण त थिएनन्। पछिल्लो समय लगानीकर्ताको मनोबल उच्च हुन नसक्दा बजारलाई असर परेको छ। यति बेला शेयर लगानीकर्ताहरू सस्तोमा शेयर बेच्न चाहिरहेका छैनन् र खरिदकर्ता पनि त्यति देखिएका छैनन्, जसकारण पछिल्लो समय शेयर बजारमा भोल्युम घटिरहेको छ। लगानीकर्ताको लागि माहौल राम्रो भइ नसकेका कारण अहिले लगानीकर्ताहरू वेट एन्ड सीको अवस्थामा नै देखिन्छन् भनेर यहाँ लेखिएको छ। अब भोल्युमको पाटो हेरौँ है त। सेक्टर वाइज भोल्युम एनालाइसिस गर्नु त खासै उचित त छैन, अहिले खासै छैन नै भोल्युम भन्दा पनि हुन्छ। नेप्सेको कुरा गर्नुहुन्छ भने हाइड्रो पावरमा अलिकति भोल्युम बढी छ, त्यसपछि म्यानुफ्याक्चरमा छ। ब्याङ्किङ सेक्टरमा भोल्युमसहित बढ्न कोसिस गर्ने घट्ने यही कुमारी ब्याङ्क नै हो, अलि बढी भोलाटाइल स्टक होइन, तर अझै पनि गिरावटलाई निरन्तरता पाउने खालको छ। अर्को एनआइसी एसिया, प्रभु ब्याङ्क जो सस्ता छन् तिनीहरूमा भोल्युम अलिकति आइरहेको देखिन्छ। माछापुच्छ्रे ब्याङ्क यिनै हुन् अलिकति भोल्युमसहित कारोबार भइरहेका पछिल्लो समय। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने डाटा सो गरेन किन हो, विकास ब्याङ्क देखाएन सरी। त्यसै गरी फाइनेन्सको कुरा गर्नुहुन्छ भने एमफाइएल सर्वाधिक भोल्युम सहित कारोबार हुने कम्पनी, यो लेभलमा सस्टेन हुन खोजेको छ, निकै माथि छ है कम्पेरिटिभली। यो प्याटर्न त्यति ठिक छैन, हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनाएको छ। यो लेभल लगभग 747को लेभललाई ब्रेक गरेर यो लेभलबाट तलतिर जाने भने गुटुङ टुङ घट्न सक्छ, अलर्ट रहनु होला। नयाँ बाइकको लागि फेरि पर्खिनु नै उचित हुन्छ। एमपिएफएल अर्को अलिकति भोल्युमसहित कारोबार हुने कम्पनी हो, जो 600 वा सोभन्दा तलको लेभल चाहिँ बिस्तारै किन्नको लागि बरु उचित ठाउँतिर यो देखिन्छ। आइसिएफसी पनि बरु धेरै हदसम्म 600 सोभन्दा तलको लेभलतिर चाहिँ बिस्तारै लिन मिल्छ, एग्रेसिभ चाहिँ बन्दैन। होटल सेक्टरमा एचएफआइएन भोल्युमसहित घटि नै रहेको छ, अझै घट्न सक्ने सम्भावना चाहिँ छ यसको है, ठाउँ छ अझै घट्ने भन्न खोजेको। हाइड्रो पावर सेक्टरमा तपाईँ हेर्नुहुन्छ भने यो चाहिँ नि एनएचपिसी भोल्युम डाउन भइरहेछ। एकेजेसिएल एसओएचएल आज भोल्युमसहित बढ्यो है, यो चाहिँ केही पोजिटिभ बन्छ कि भोलि टिक्यो भने केही हुनसक्छ एसओएचएलमा। एचडिएचपिसी, एकेजेसिएल, एसएचएचएल, रिडी, अपी र एनजिपिएल यिनैमा अलिकति भोल्युम बढिआएको छ, अरू खासै राम्रो भोल्युम त देखिएको छैन। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने एचडिएचपिसी सर्वाधिक भोल्युम छ, तर 200को लेभलमा छ, अझै पनि घट्ने ठाउँ यसको प्रशस्त छ, नआत्तिनु होला। बरु एचआइडिसिएल र निफ्रा चाहिँ बरु 50-60को लाइनतिर बिस्तारै उठाउन मिल्छ। लाइफ इन्सुरेन्सको सेक्टरमा भोल्युमको कुरा गर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा एचएलआई छ, भोल्युम चाहिँ डाउन भइरहेछ, अब चाहिँ फर्किन्छ कि जस्तो छ, धेरै नै तल आयो, 337मा लाइफ इन्सुरेन्स हेर्नुहोस् त, सरप्राइज छैन त। एलआइसिएल पनि निकै सस्तो भएको छ है, अब चाहिँ 450मा छ है, एसएनएलआई 440-50मै छन्, धेरै सस्तो भएर बसेका छन्। एसआरएलआई 388मा झरेको छ, आरएनएलआई 356मा छ, 50तिर झरेको हो। म्यानुफ्याक्चरमा पिसिआल शिवममा बढी भोल्युम देखिएको छ पछिल्लो समय। त्यसै गरी माइक्रो फाइनेन्समा फरवर्ड र निकै अङ्कले घटेको रहेछ, हिजो चाहिँ तानेको रहेछन्, आज फरवर्ड घट्यो होइन, भोल्युम चाहिँ सहित नै घट्यो भनौँ। इन्ट्राडेमा कति बेला यहाँ पुगेछ भने घटिरहेछ। एसकेबिबिएल भोल्युम अलिकति देखियो, धेरै तल आएको छ। जेबिएलबी पोजिटिभ हुने एटेम्प गरेको छ। एनआइसी एसिया लघुवित्त यिनै नै अलिकति भोल्युम बढी आएका। नन लाइफको कुरा गरौँ। नन लाइफमा आज एसजिआइसीको भोल्युम आयो, सायद यसको 5%को बोनस सेयर भोलि चाहिँ बुक क्लोज छ क्यारे, त्यो भएर आज अलिकति आयो राम्रो भोल्युम भनौँ, तर पनि यसमा प्राय भोल्युम अलिकति राम्रो आउने नै गर्छ सालीको। त्यसै गरी अदर्समा HRL छ, झापा एनर्जी भोल्युम सहित टाइम बढिरहेछ, NRIC फर्किन्छ कि भन्ने आश देखाइरहेछ र TTL एनियन भोल्युमको पार्ट हो। अब समग्रमा के प्लानिङ गर्ने भन्ने सन्दर्भमा चर्चा गरौँ। बजार चाहिँ खेलाडीविहीन भएको छ। इनफ्याक्ट भन्नुपर्दा बजारमा किन यस्तो खालको देखिएको छ सिचुएसन, किन प्यानिक छ, किन लगातार घटिरहेको छ, सरप्राइज किन दिइरहेको छ बजारले भन्दाखेरि बजार चाहिँ खेलाडीविहीन जस्तो भएको छ। किनभने यो भोल्युमले बजारमा खेलाडी सक्रिय छैनन् भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखाइरहेको छ है। यो मानेमा चाहिँ खेलाडीविहीन बजार हो, न खासै कुनै कम्पनीमा चमक धमक छ होइन। बजारमा खेलाडी नहुनु भनेको त अब के भन्ने, खेलाडीविहीन बजार त खासै राम्रो बजार भएन। कुनै एउटा चाहिँ अप एन्ड डाउन देखिँदैन, राम्रो स्ट्रेन्थ देखिँदैन, भोल्युमसहित लगातार भोल्युम पनि ड्राई छ। आज ग्रिन हुँदाखेरि अलिकति भोल्युम राम्रो आएको भए पनि केही आश गर्न सकिन्थ्यो, त्यो हुन सकेन है। अर्को मैले तपाईँलाई भनिरहेको छु, RSI भने ओभरसोल्ड जोनमा गएको छ, ADX भने बजार घट्दै जाँदा ADX बढ्दै गएको छ भने चाहिँ गिरावटमा स्ट्रेन्थ चाहिँ छ भन्ने कुरा चाहिँ एडिएक्सले बारम्बार प्रतिबिम्बित गरिरहेछ। त्यो यो लेभलबाट जब घट्न थालेको थियो त्यही लेभलबाट ADX चाहिँ ले त्यो सङ्केत दिइरहेको थियो। अब हामीले अपनाउनु पर्ने अहिले स्ट्राटेजी के हो त भन्दाखेरि अब सेलेक्टिभ स्टकमा रिस्क लिउँ भन्नुहुन्छ भने पनि सेलेक्टिभ स्टक चलाउने खेलाडीले हो, खेलाडी बजारमा अहिले खासै सक्रिय भएको देखिँदैन, त्यस कारण खासै रिस्क लिनुपर्ने अथवा ट्रेडको लागि रिस्क लिने खालको सिचुएसन छँदै छैन। सिङ्गल क्यान्डल बाई सिग्नल नआउँदासम्म हामीले ट्रेडको लागि चाहिँ रिस्क नलिँदा हुन्छ है। त्यसको लागि चाहिँ एउटा आजको दिनमा अब हिजोको क्लोजिङभन्दा माथि भनौँ न लगभग 2740 भन्दा माथि भोल्युम चाहिँ क्लोज भएको भए केही बेटर मान्न सकिन्थ्यो र भोल्युमले पनि अलिकति साथ दिनु पऱ्यो होइन, त्यो हुन सकेन, भोल्युम छैन। त्यस कारणले अब हामीले यहाँनिर अलर्ट हुने, ब्रेकडाउन हुन्छ भने फेरि पनि पछिल्लो समय किनेकाहरूमा स्टप लस हिट भयो भनेर बुझ्नु होला है। यदि त्यो भएन भने हामीले कन्फर्मेसन कुरौँ, यो लेभललाई ब्रेकआउट गरिसकेपछि एकदम कन्फर्म ब्रेक, यो चाहिँ घट्दो क्रमको ट्रेन्डलाई ब्रेकआउट गर्दा अलि बजार माथि नै पुग्छ फेरि होइन। कमसेकम सिङ्गल क्यान्डल बाई सिग्नल भनौँ न, हिजो आज चाहिँ रियाक्सन देखियो, भोलि चाहिँ यो लेभलभन्दा 2712 भन्दा माथितिर क्लोज हुने खालको देखियो भने धेरै थोर सेलेक्टिभ स्टकमा जोखिम लिने, नत्र वेट एन्ड सीमा बस्दा हुन्छ ट्रेडको एङ्गलबाट। इन्भेस्टमेन्टको लागि भने अब हामी निकै बलियो सपोर्टतिर आएका छौँ होइन, थोरै रिस्क लिन चाहिँ सकिन्छ। यो डबल बटम, यो चाहिँ ट्रेन्ड लाइनकै सपोर्ट भयो 2687को लाइनतिर भने यता 2670मा चाहिँ यो डबल बटम छ, जसलाई पनि हामीले एकदमै स्ट्रङ सपोर्ट भनौँ। अब डबल बटम पनि ब्रेकडाउन भयो भने फेरि यहाँ एम प्याटर्न टाइपको बन्छ, यहाँ स्मल हेड एन्ड सोल्डर टाइपको पनि देखिन्छ है। यसरी हेर्दाखेरि हेर्नुहोस्, यो एउटा सोल्डर हेड, अर्को सोल्डर पनि मान्न सकियो। ब्रेकडाउन हुन्छ भने प्याटर्न चाहिँ एकदम नराम्रो खालको बन्ने देखिन्छ। डबल बटम ब्रेकडाउन हुनु पनि एम प्याटर्न मानौँ, त्यसलाई पनि खासै राम्रो प्याटर्न चाहिँ मानिँदैन टेक्निकल हिसाबले। त्यस कारण यो लेभललाई चाहिँ बजारले रेस्पेक्ट गर्नुपर्छ अथवा गर्छ भन्नेमा आशा गरौँ है। थोरै थोरै रिस्क यहाँनिर लिन चाहिँ सक्छौँ। कन्फर्मेसन कुर्ने अथवा कन्फर्म आइसकेपछि मात्रै म इन्ट्री गर्छु भन्ने साथीहरू भने निसन्देह रूपमा अझै पनि बजारमा पर्खिनुपर्ने स्थितिमा छौँ है त। अब मैले चाहिँ के देखिरहेको छु भने बजारमा खेलाडीको एकदमै अभाव छ, खेलाडीहरू खासै सक्रिय छैनन्, नभइसकेपछि बजारमा रौनकता नै छैन। बजारमा स्टक चल्ने, कसले चलाउने, कसले किन्ने होइन, त्यही नै सङ्कट देखिएको छ। लगातार थोरै बढ्दा बित्तिकै एकदम सेलिङ आउने गरेको इन्भाइरोमेन्ट देखिएको छ बजारमा है त। यो चाहिँ छ। अब भोलि चाहिँ अलिक निर्णायक दिन बन्न सक्छ। यहाँनिर केही दिन साइडवेज बस्छ भने पनि केही बेटर भइहाल्यो होइन। रिभर्स नै हुन्छ भने पनि स्मल स्विङ कमसेकम पनि कहाँसम्म 2798सम्मको स्विङको अपेक्षा गर्न सकिन्छ यदि यहाँबाट रिभर्सल टाइपको कन्फर्मेसन आउँछ भने है त। सो भोलिको बजार हेरेर मात्रै खरिद गर्ने कि नगर्ने भन्ने डिसिजन लिनु अलिक बढी उचित हुनसक्छ है त। ट्रेडको एङ्गलबाट इन्भेस्टको लागि त अब तपाईँले राम्रो कम्पनीहरूलाई धेरै लामो समयदेखि राम्रा कम्पनी घटेका छैनन्, तपाईँले ख्याल गर्नु भएको छैन। जस्तो म इक्जाम्पल दिन्छु है, यो एभरेस्ट ब्याङ्क हेर्नुहोस् त कति दिन भयो यहीँ लेभलमा टिकेको, ट्रेडिङ डे नै हेर्नुहोस् भने कति दिन भयो होइन। यद्यपि यो यहीँ टिक्छ, ब्रेकडाउन हुन्न भन्न खोजेको होइन, तर यसले एक्जिट गर्ने मौका पनि सजिलै दिन्छ नि त हजुरलाई, एकदम ठुलो गुटुङटुङ डाउन हुँदैन नि त होइन। त्यसै गरी अरू पनि छन्, स्ट्यान्डर्ड चार्टर हेर्नुहोस् कति दिनदेखि यहीँ लेभलमा टिकिरहेको, यो बरु अलिकति घट्या रहेछ है कम्पेरिटिभली एभरेस्टभन्दा, 637, आज पनि 627सम्म आएको रहेछ, तर पनि अरू कम्पनीसँग तुलना गर्दा त धेरै नै कम घट्यो। हाइड्रोमा पनि त्यस्ता धेरै छन्, UMRS पनि यही लाइनमा हेर्नुहोस् त 528.30, बढीमा 27.20सम्म आएछ, यही लेभलमा टिक्न थालेको धेरै दिन भयो। UHWA के छ, अझै घटिरहेछ है, यो अझै थोरै ठाउँ छ, लगभग 516सम्म झर्न सक्ने ठाउँ देखियो। एमएचएल 480-90, अब यसले पनि यहाँनिर चाहिँ एउटा सपोर्ट लिन सक्छ है। हाइड्रोमा फन्डामेन्टल राम्रो मध्येकै छ यो पनि होइन, लगभग तपाईँको योभन्दा अगाडि 450सम्म झरेको भनेपछि अब 30 अङ्कभन्दा तलको गिरावट यसमा मैले पनि यसमा देखिँदैन है, राम्रो सपोर्ट रेन्जमा आयो भन्न खोजेको एमएचएल पनि। यस्तो खालको स्टकहरू उठाउन सकिन्छ। अब यता माइक्रोमा अलिक कम रिस्क लिनुहुन्छ भने तपाईँले डिडिबिएल भयो होइन, एसएलबिबिएल भयो, यत्तिको फन्डामेन्टलहरूमा धेरै थोरै बिस्तारै लिन सकिन्छ होइन। अनि गएर एमएसएलबी भयो, तपाईँको यो रिपोर्ट राम्रो निकालिसकेको मध्ये तल तल ल्याएर किनेर लगेको देखिन्छ होइन। केएमसिडिबी, एसिएल, बिएसएलहरू रिपोर्ट आइसकेपछि हेर्नु होला, राम्रो आउँछ भने यिनीहरूलाई पनि हामीले अब राम्रो सपोर्ट रेन्जमा पाइरहेका छौँ है त। भिएलबिएस रिपोर्ट थोरै साथ दिने हो भने यसले पनि अब लगभग बटम हान्यो भन्ने टाइपको सिनारियो देखिन्छ है त। यो निष्कर्ष रह्यो र आजको भिडियोबाट उजेल पर्छु। नमस्कार, शुभ समय।